त्यहाँ फेदमै कुल्छ तपाईँले।
हेलो साथीहरू, सबैजना नमस्ते मेरो युट्युब च्यानलमा। आज चाहिँ म आफ्नो काम देखाउन जाँदैछु। आज दिनभरिको के काम भन्दा आज चाहिँ बाँदर कुर्ने काम परेको छ नि त। टक्क त्यसैले बाँदर कुर्दै गोरु चराउँदै गर्छु। हेर्दै गर्नु होला आज दिनभरिको काम। आज चाहिँ आराम पनि छौँ, गोरु चराउने त आरामै हुन्छ नि त, भारी बोकेर हिँड्नु पर्दैन, दुःख हुँदैन। त्यही गोरुलाई धपाउने बस्ने त हो, अनि बाँदर लखर्ने। गोबर पहिला सबै यता झारेर बसेको माछा। हामीले हड्डी चपाउँछ ल, त्यसरी चपाउनु। हामीले मासुको हड्डी कहाँबाट चपाउनु त्यसरी चपाउ है, त्यता हो। ल, एकछिन यता आउनु। होइन नि। साह्रै मन पराउने। गाउँै रमाइलो, देशै रमाइलो भनेको यही हो।
यस्तै छ निर्माया त्यो संसारको रीत, होइन छैन भन्दिन। अब यता होइन, उताबाट नि यता आउँछ। गोरु त
गोरु यता जङ्गलमा छोडेर टक्क बाँदर कुर्न गइन्छ।
हाम्रो गोरु चाहिँ एकदम इमान्दार छ कि यो कुवाबाट सर र तलतिर पुऱ्याइदियो भने यसरी चढ्दै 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 उता बाँदर कुर्नेतिर ठ्याक्कै निस्किन्छ बेलुका 3-4 बजीतिर। म चाहिँ टक्क बाँदर कुर्नेतिर गएर बसिन्छ। यताबाट चढ्दै चढ्दै ओह्रालो झर्दै झर्दै उताबाट आइन्छ। जाति छ गोरुहरू चाहिँ, गोठालो चाहिँदैन खासै हेर्नको लागि। हिँड उता बिस्तार चढ्दै आइज भाइ। ल यसरी बाँदर कुर्ने ठाउँमा आइसकेको छौँ। हाम्रो ठुलबा चाहिँ सधैँ सधैँ कुरिन्छ। लगभग एक महिना जति भयो होला कुरेको ठुलबाले नन स्टप। ए ल ल है तर भाइ बाँदर कुर्छ सोझे मजा बाँदर र मिरा बाँदर र मिरा। ठुलबा चाहिँ बाँदर कुर्ने ड्युटी सधैँ। ठुलबा कति महिना कुर्यो, कति दिन कुर्यो, कति दिन कुर्यो बाँदर तपाईँले? एक महिना?
एक महिना।
एक महिना ठ्याक्कै कुर्यो है। असारदेखि कुर्दा कुर्दै ठुलोले चाहिँ एक दिन बिराउँदा बिहानै आउँछ 6 बजे। 6 बजे आइपुग्छ कि कति बजे ठुलो?
5:30 बजे।
5:30 बजे ट्याङ्गै हो? 5:30 बजे आएर कति बजे जानुहुन्छ?
बेलुका 6:30 बजे जान्छ।
6:30 बजे। यो चाहिँ हाम्रो खलकको बारी हो सबै साथीहरू, हाम्रो किजिङ खलकको बारी। अनि सबै किजिङ खलकको बारी ठुलबाले कुर्ने यसरी एक महिना ड्याङ्गै कुरेछ ल ठुलोले। ल धन्यवाद ठुलबा, ल तपाईँलाई धेरै आयु बढ्छ सबैको हेर्दैन। त्यता हेर्नु ल होला, ठोर लेडी मिया ल बाँदर कुर्किरहेको छु। उता चाहिँ गोरु छोडेर यता बाँदर कुर्न आएको ठुलो अलिक कता हो भनेको थियो, त्यसैले। ल हो ल ल ल ल यता चाहिँ मकै दामी भएर रहेछ। ल मकै बारी भित्रभित्र तिल हालिदिएको, तिल पनि भएर रहेछ। तिल अचार खाना तिल है साथीहरू, यो चाहिँ यो सेतो सेतो फुलेको चाहिँ अचार खाने तिल। यहाँ भर्खर फुलेको रहेछ, तर धेरै चाहिँ फुलेको छैन रहेछ। ल यहाँको चाहिँ एउटा उडाइहाल्यो कि बाँदरले भाँचेर चाहिँ राखेको छ एउटा। ए बिचबिचको पनि भाँचिसकेको छ, यहाँको पनि भाँच्दैछ, भाँचेर कुदाइहालेछ यहाँको नि। कहिले कुदाएछ, दिनका दिन कुट्दा नि। मकै त यहाँ लात्त लाने नि मैले। ए, दुईवटा बाँदरले नै हो यो सबै।
ल ल ल ल, बाँदर चाहिँ आएको छैन रहेछ। ज्या गर बाँदर मारा मिछ, बाँदर मारा हुन्छ खैनी कि तै खैनीको ज्याउनु छ।
खैनी ज्या खैनीको सोमखे पुडी आइन।
सोमचुटी?
अलपट्टि अरे इले माणाले खैनी कुडी ज्याक लिया न इलाना चाहिँ दार कुरा लिया कान्छेर लिया क्या न जग्गाको लिया न क्रामाएर लिया क्या। अनि यिनीलाई भरल ला माला ल्याएर जाँदा बनेर आज कनखन मेनो बारी। अनि चिलो चिलोको आजको टुक्रो ल ल जान लो बाँदर। अरे तिमी झाडु नुन नुन होला टाढो
ए अब खाना दिने अब के अन्त अलिअलि धर्म लाग्छ।
अलिअलि भन्दा सकिहाल्छ।
मेरो क्यामराम्यान चाहिँ ठुलो बाबुले खिच्नु भएको कस्तो छ है। ठुलो वृद्ध भत्ता खाने मान्छेले खिचिदिएको मेरो भिडियो चाहिँ। ल के अन्त अब क्यामराम्यानले हेर्नु मिलेन जताततै, जसलाई भेट्छ उसलाई खिच्न पठाउनु त हो नि, यस्तै छ।
ल है ल है ल है हा ल है।
ल यसरी बस्दा बस्दा पुठो पनि दुखिसक्यो। यो बाँसको फल्याक हाले पो दुख्दैन, यस्तो बाँसको कपेटो हाल्यो भने त्यसरी बस्दा बस्दा पुठो पनि फोहोर टुटुल्लु निस्किन लागिसक्यो। त्यसैले एकछिन हिँड्न पो यसो घरतिर जानु पऱ्यो। घरतिर गएर अब फेरि घाँस सास काट्नु पऱ्यो, अब गोरु सोरु बाँधेर घाँस काट्नु पऱ्यो, के अनि गर्नै पऱ्यो। बुढी बिरामी बिरामी छ, त्यसैले बुढीको साटो नि मै गर्नु पऱ्यो। कारबाही न है ल नुले चा गर लिङ्गा ओ माक्ला बन्ला अहिले पछि आउँछु है भनेदेखि मैले ठुलो बाउलाई ल ल छिटो आइज भने अझै बाँदर आउँछ, मैले एक्लै सक्दिनँ अरे त्यसरी मैले एकछिन टक्क अब घर गएर पानी सानी खाएर नाम्लो लिएर आउनु पऱ्यो, हाँसी नाम्लो घाँस काट्नु पऱ्यो, गोरुलाई दिनु पऱ्यो। आफू मात्रै खाएर भएन नि त, गोरुलाई पनि दिनु पऱ्यो, मोटाउनु पऱ्यो। गोरु पनि, गोरु जति मोटायो उति बलियो हुन्छ तनै। यस्तै छ। ल साथीहरू, हामी अहिले चाहिँ गोरु त्यता छोडेर बिहानै छोडेको, त्यता अहिलेसम्म आएन। त्यो गोरु त्यता चर्दैछ, हामी यता घाँस काट्दैछौँ। घाँस एक भारी घाँस काटेर गोरु बाँधेर जाँदैछु। गाउँमा खाएर खाइ नसक्नु छ यी फर्सी छ। आमा। है खाइ नसक्नु। ल घाँस काट्ने सुरु।
काल्नाको घाँस काट्ने सजिलै हुन्छ रुखमा चढ्नुभन्दा। होइन, फर्सी कति धेरै हो। ट्याक्क ट्याक्क काट्ने है, मजा हुन्छ। अग्लो भइसक्यो ढिक त। यस्तो खुर्पाली पनि लाग्दो रहेछ, ट्याक्क ट्याक्क मात्रै चाहिन्छ। पाकिया रहेछ यो खुर्सानी है, आँखाभरि खुर्सानी के रुखमै है, ए ढिकमै, बारीमा यस्तो पिरो हुन्छ आँखाभरि कान्छे, पाकिया रहेछ। तेरी लङकुटीले भुसुनाले।
त्यही लामखुट्टे आएको। गोरु भनेको त अर्काको बाली खायो कि बिहान 11 बजीबाट फुकाएको।
आबा हेर्नु त बाँदर त यहीँ रहेछ। ऊ यत्रो बेर यहीँ बस, के गरेर बसेको थियो बाँदर यत्रो बेर यहाँ एक्लै? अहिले पो म यहाँ तलतिर फर्किरहेको त तलतिर झरिरह ल। हेर्नु कहाँ लुक्यो लुक्यो कि फेरि ठाउँको ठाउँ गायब। यही रुखमा बसिरहेको रहेछ, म यहीँ बसिरहेको थिएँ। गोरु चाहिँ तल घन्टा बजाउँदैछ। यता चाहिँ गोठमा एउटा राम्रो काँक्रोको बिरुवा उम्रिया रहेछ। कति त्यो रोप्दा पनि नउम्रेको के, यो यसपालि चाहिँ उम्रेछ के। अरूको चाहिँ भएर पनि खाइसक्यो, हाम्रो चाहिँ बल्ल बिरुवा उम्रिया रहेछ। अनि त्यसको लागि चाहिँ अलिकति एउटा रुख झिङ्क्रा काटेर लग्नु पर्यो भनेर यहाँ चाहिँ कान्छा झिङ्क्रा काट्न चढ्दैछ रुखमा। घाँस काटेर आएर त्यो डाँडाबाट घाम कट्न लागेको भएर कस्तो धमिलो देखायो के यो। राम्रो गतिले क्यामेरा क्वालिटी आउँछ र। म यहाँ यसरी बसिरहेको त बाँदर त त्यही रुखमा रहेछ के, यही चिलाउनेको रुखमा रहेछ कि, थाहै नभएको। त्यो मसिनो हाँगाहरू पनि नफाल्नु के, त्यो झन् हुन्छ।
टक्क पात फालेर है सर्लक्क लगाएर।
पात खाने अलि हलुङ्गो हुन्छ कि। जाउँ है उता गएर। आँखा परेछ कि तिखो बनाउनु पऱ्यो नि त्यसलाई।
अलि माथि काट्नु भयो। लामो हुन्छ त्यो त, तल आएको छैन नि।
के
कहाँ गएर आएको नानी?
यता नजिक नआऊ है, अनि पर्छ।
बाँदर आएको थियो, मैले मात्रै देखेको थिएँ।
यता नआऊ है, यता नआऊ।
भयो।
यो मलको उयो गर्दाखेरि
त्यहाँ फेदमै कुल्च्यो तपाईँले।
ए हो।
अब बिस्तारै तान्नु न, मिठो चिजलाई त माया गर्नु पऱ्यो नि, हेल्दी चिजहरूलाई त। ल हेर के गरे होला कि त्यसमा झ्याङ्गेर गएकै थियो नि। उता जान्छ नि त फेरि। त्यसको जरालाई मर्का पऱ्यो। त्यो कुखुरालाई लाने हो कि झन् गुवा अलिकति। माउ निकै सिलेली हाले अब चाहिँ झन् हिजो मलाई।
ल अब काँक्रो पनि फलाउनु भयो झिङ्ग्रा लिएर। ल है साथीहरू, म अब बिहान 11 बजे गोरु छोडेर दिनभरि बाँदर कुरेर फेरि अहिले घाँस एक भारी घाँस काटेर के अरे काँक्रोलाई झिङ्ग्रा काटेर नि 6 बजिसक्यो, अझै गोरु आएन। ल वनतिरै जङ्गलमै जङ्गलमा जो साँढ गोरुलाई चाहिँ गोठालो चाहिँदैन कि साथीहरू, पुरै
11 बजीबाट 6 बजीसम्म ननस्टप वनमै हराइदिन्छ। तर अहिले दुःख पायो पो गोठमा आइदिएन, 6 बजे 6 बजिसक्यो गोठमा आइदिएन। त्यसैले म लिन जाँदैछु। जे होस् के अनि अब 7 बजीतिरसम्म बस्यो भए त आउँथ्यो होला। अब 7 बजी भनेको अँधेरै हुन्छ नि त, अनि अँधेरोमा कहाँ गोठतिर हिँडिराख्ने, बाघ आइरहेको हुन्छ होइन। अस्ति भर्खर तनहुँमा बन्दीपुरमा अस्ति भर्खर त बाघले खाइरह, फेरि म पनि सानो मान्छे, मलाई पनि उचाइदियो भने बाघले खत्तम हुन्छ। त्यसैले 6 बजे उज्यालोमै जङ्गलमा लिन आउँदैछु गोरुलाई। जो 7 बजीतिर अन्त अलि उज्यालो उज्यालो हुन्थ्यो, तर वन कति ठुलो कुरा छङ्गे त वन भाले उडेर गएर सातो फाल्थ्यो। ल यहीँ रहेछ ल गोरु त, घन्टा बज्यो है त्यो ल। ल मजाले यहाँ मलाई हेरेर बस्यो ल। हे जाँठहरू गोठमा आउनु पर्दैन, छिटो छिटो हिँड। कले कले हिँड, सिन्द्रे सिन्द्रे कले सिन्द्रे, छिटो छिटो जानु पर्दैन घरमा, अँध्यारो भएको थाहा छैन। जाँठहरू नै है साथी, बाख्रा आउँदा आउँदा वनमा आउँदा आउँदा अलिअलि बाख्रालाई घाँस लिएर जानु पऱ्यो। राम्रो राम्रो घाँस रहेछ, टक्क बाख्राले मनपर्ने खाले घाँस रहेछ। त्यसैले एक मुठा झ्याम्म लिएर जानु पऱ्यो। हिँड है हिँड, म घाँस काट्न आउँछु। एक मुठा बाख्रालाई आउँदा आउँदा एक मुठा च्याट्ट लानु पऱ्यो नि त। हिँड है। त्यो पशु जाँदा जति खाइ नै अघाउँदैन, यी भुँडी फुट्न लागिसक्यो, त्यही पनि खाएको खाइ खाएको खाइ। है 11 बजीबाट खाएको, अहिले 6 बजी नि खाएको खाइ खाएको, अब कति खान सकेको। हिँड है। ऊ बिहान 11 बजीबाट ड्याम्माको आमा हेर्नु साथी पेट। हे हो डियाम्मा ल बिहान 11 बजीबाट छोडिदिएको त अहिले 6 बजीसम्म चरेको त गोरु जान भरे गएर भात नि खान्न यिनीहरूले, घाँस पनि खान्न होला। है सिधैको सिधै होला। है हे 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 हे। ल है साथीहरू, बिहान चाहिँ मैले यताबाट ऊ त्यो कुवाबाट तल झार्दै थिएँ भने अहिले चाहिँ यता ठ्याक्कै यहाँ निस्किन आइपुगेँ। ल यहाँबाट पठाएको भने यहाँबाट निस्किन आएँ। ल हिँड्रे भाइ। ल है साथीहरू, अहिले चाहिँ अब आज दिनभरिको काम कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। लास्टै थकाइ लाग्यो आज चाहिँ। बाँदर कुद्दा नि लोत पर्दो रहेछ, बस्याच्छ बसेछ। ट्याक्क बाख्रालाई एक मुठा नि भयो।
साह्रै नराम्रो देख्यो। अब के गर्ने, अब मनले मानेन, गोरु ल्याउँदा ल्याउँदा एक मुठा च्याट्टा बोकेर आएको है साथीभाइ। आज यति नै, बाई बाई।